हेलो नमस्ते एभ्रिवान, सबैजना सन्चै छौ? स्वागत गर्दछु म तिमीहरू सबैजनाको हाम्रो ब्युटिफुल च्यानल the मेडभर्समा। र आजको चाहिँ हाम्रो यो सेसन स्टार्ट हुनुभन्दा पहिलाको जुन हाम्रो लास्ट भिडियो हुन गइरहेको छ रिगार्डिङ के त, रिगार्डिङ MBBS in Bangladesh. Okay, अहिले मेरो आफ्नै पनि इक्जाम चलिरहेको छ हेर, र मैले धेरैजनाको म्यासेज पाइरहेको हुन्छु कि कहिलेबाट यहाँनिर सेसन ओपन भइरहेको छ, अझै के के प्रोसेस चाहिँ बाँकी छ होला हो। त्यो सबै कुरालाई समअप गर्दै आजको यस भिडियोमा एकदमै आरामले हामी सबै कुरा डिस्कस गर्न गइरहेका छौँ है त। ठिक छ। ल अब सबैजनाले एउटा मेरो कुरा ध्यान दिएर सुन्ने, जुन पोर्टल खुलेको छ नि त, ओके, जुन पोर्टल खुलेको छ फर the Bangladesh MBBS, त्यो चाहिँ सबैजनाले भरेको छ होला हो। अब त्यसपछि यहाँबाट चाहिँ के हुन्छ भन्दाखेरि, यहाँबाट चाहिँ के हुने भयो त, स्कलरसिपको लागि र पेइङवाला स्टुडेन्ट्स हो, फर पेइङ, ओके। र त्यसपछि हेरौँ स्कलरसिपको लिस्टको लागि अब यो पब्लिस गर्ने जिम्मा चाहिँ कसको हो भन्दाखेरि, यो पब्लिस गर्ने जिम्मा त हाम्रो नेपाल सरकारको हो। यो पब्लिस गर्ने जिम्मा अब कसको छ त, नेपाल सरकारको छ। यहाँबाट पब्लिस भएर आउने is अब 10जना चाहिँ एबाउट कोटामा हुन्छ हो, एबाउट 9जना चाहिँ के हुन्छ त, ओपनबाट हुन्छ। ठिक छ। र यो 9जना कसरी सिलेक्ट हुन्छ यो कुरा मैले तिमीहरूलाई पहिलाको भिडियोमा नि भनिसकेको छु, हो कि नै? मानौँ यो जुन 9जना सिलेक्ट भएर आएको छ नि त, हो, अब चाहिँ यिनीहरूले चाहिँ यिनीहरूको नेम लिस्ट आयो है, नेम लिस्ट पब्लिस भयो हो। यिनीहरूले चाहिँ अब के गर्छ भन्दाखेरि, यिनीहरूले के गर्नु पर्यो त, आफ्नो डकुमेन्टहरू जति पनि छ त्यसले एटेस्ट गराउनु पर्यो। ठिक छ। डकुमेन्टहरू के गराउनु पर्यो त, एटेस्ट गराउनु पर्यो। कहाँनिर एटेस्ट गराउनु पर्छ त, मिनिस्ट्री अफ फरेन अफेयरमा गएर एटेस्ट गराउनु पर्छ। ठिक छ। त्रिपुरेश्वरमा जुन अफिस छ त्यहाँनिर एउटा एटेस्ट हुन्छ। मैले बोलेको कुरा बुझिरहेको छौ। त्यसपछि एउटा त एमइसीको अफिसमा हामीले गएर एटेस्ट गराउनु पर्छ कि पर्दैन? ठिक छ। यति कुरा चाहिँ भयो। त्यसपछि जुन टिटी फर्म खुल्छ नि त, हो, टिटी फर्म जुन खुल्छ that is our Standard Chartered ब्याङ्कको एकाउन्टमा हामीले पैसा जम्मा गर्नुपर्छ। जुन स्ट्यान्डर्ड चार्टेड ब्याङ्क हुन्छ नि, हो, त्यहाँनिर चाहिँ हामीले पैसा जम्मा गर्नु पर्यो हो। एबाउटको रेन्जमा भन्दैछु है, म आउने बेलाको रेन्जमा भन्दैछु, एबाउट 17,000 जति पैसा नेपाली रुपियाँ हो, यति चाहिँ हामीले यसको टिटी कटाउनुपर्छ हो। यति भइसकेपछि अब चाहिँ तिमीहरूको जुन एउटा लिस्ट आयो नि त, हो, त्यहाँबाट अब तिमीहरूको लास्ट कामहरू के बाँकी छ त, पासपोर्टहरू त तिमीले बनाउनु पऱ्यो कि परेन? पर्यो। योहरू चाहिँ रेडी राख्नुपर्छ है त, पासपोर्ट भइहाल्यो। त्यसपछि तिमीहरूले भिजाको कामहरू गराउनुपर्छ। यति कुरा भइसकेपछि नाइनजनाको जुन ओपन लिस्टमा नाम आयो नि त, जस्ट उनीहरूले यति गर्दाखेरि उनीहरू आउन पायो। ओके। र यतातिर कोटावालाको लागि नि सेम कुरा हो। सो हामीले के बुझ्यो भन्दाखेरि यहाँबाट स्कलरसिपको लागि धेरै प्रोसेसहरू अब बाँकी छैन नि त, क्लियर? ल हेर, म तिमीहरूलाई यही भिडियोको थ्रुबाट एउटा अझै कुरा एकदमै राम्रो कुरा भन्न गइरहेको छु। फर्स्ट टाइम मैले यहाँनिर तिमीहरूसँग सेयर गर्न गइरहेको छु। हेर त, म तिमीहरूलाई के भन्दैछु भन्दाखेरि, जस्तै तिमीहरू बङ्गलादेश आइरहेको छौ हो, बङ्गलादेश एमबिबिएसको लागि आइरहेको छौ भने अहिले त तिमीहरूलाई यहाँनिर आउने बित्तिकै, टु बी रियल, यहाँनिर आउने बित्तिकै ल्याङ्ग्वेज ब्यारियर अलिकति त फेस गर्नै पर्छ। र जुन हाम्रो तराईतिरको बाटो छ भने, हाम्रो तराई भन्दाखेरि म बस्ने एरियातिरको बाटो छ भने उसलाई अलिकति इजी हुन्छ। तर यो ल्याङ्ग्वेज ब्यारियर एबाउट 2 मन्थ चाहिँ तिमीले फेस गरेको हुनु, फेस गर्नुपर्छ, फेस गरिराखेको हुन्छ स्टुडेन्ट्सले प्राय हो। यो कुरालाई ट्याकल गर्नको लागि र यो कुराबाट बच्नको लागि हामीहरूले चाहिँ अनलाइन कोर्स ल्याएको छौँ एकदमै एकदमै सस्तो दाममा। ल हेर, मैले यहाँनिर प्राइस पनि रिभिल गरिदिन्छु एकछिनमा। अनलाइन कोर्स ल्याएको छौँ जहाँनिर के गर्न गइरहेको छ भन्दाखेरि एकदमै बेसिकबाट तिमीहरूको फर्स्ट इयरमा पुग्ने गरी, इनफ हुने गरी है, anatomy, physiology and then also के त बायोकेमिस्ट्री, यो तिनटै सब्जेक्ट एकदमै बेसिकबाट पढाउँछु। र यहाँको ढाकाकै वा बङ्गलादेशको एकदमै टप मेडिकल कलेजमा पढ्ने हाम्रो एसएसएमसी, यहाँनिर भएको हाम्रै ब्याचमेट्स वा हाम्रो सिनियर्स मिलेर नै तिमीहरूलाई यो तिनवटा सब्जेक्ट पढाउनुवाला छ। ठिक छ, ओके। अब जो इन्ट्रेस्टेड छौ उसले चाहिँ मलाई यहाँनिर म्यासेज गर्दाखेरि हुन्छ, एकदमै फेयर प्राइस हुनेवाला छ है, एकदमै फेयर, यसमा म्यासेज गर्दाखेरि हुन्छ। ठिक छ। Let's come back to our topic that is regarding the Bangladesh MBBS, when it will be going to be finalized हो। अब हेर न, तिमीहरूले त आधी प्रोसेस जति त सकाइसकेको हुनुपर्छ। हेर, नेपालमा अलरेडी के चलिरहेको छ त, त्यो म्याचिङको जुन कुराहरू आइरहेको छ त फर्स्ट म्याचिङको, सेकेन्ड म्याचिङको गर्दा गर्दै ऱ्यापअपसम्म जाला, त्यो आफ्नो ठाउँमा छ, हो कि नै भन? ठिक छ। जस्ट तिमीहरूले अब के को लागि कुर्नु पर्यो भन्दाखेरि मेरो कुरा ध्यान दिएर सुन्छौ भने अब चाहिँ जस्ट तिमीहरूले एमइसीले जुन पब्लिस गर्छ नि लिस्ट, त्यसको लागि मात्र कुर्नुपर्छ है, अरू चाहिँ केही गर्नु पर्दैन। यहाँनिर के भएको छ भन्दाखेरि डिसेम्बर 12मा है, डिसेम्बर 12मा चाहिँ यहाँनिरको मेडिकल इन्ट्रान्सको टेस्ट सकिया रहेछ हो, र हिजो चाहिँ यहाँको रिजल्ट आयो।
त्यसो भए तिमीहरू सोच ल, अलमोस्ट 1 मन्थ त लाग्छ होला, हो कि नै? यो ब्याच ओपन हुनको लागि अलमोस्ट त 1 मन्थ लाग्ने भयो कि नै? हो, यो विदिन 1 मन्थ। त्यहाँनिर जुन तिमीहरूले नोटिसमा हेरिराखेको छौ नि डिसेम्बर 22 को लास्ट डेट छ, त्यसको लागि चाहिँ आत्तिनु पर्दैन, ठिक छ नि? त्यो डेट will be extended. मैले बोलेको कुरा बुझ्यौ? भर्खर 12 तारिकको यहाँनिर चाहिँ यिनीहरूको आफ्नो मेडिकल टेस्टको चाहिँ इक्जामको सकिया रहेछ, हिजो चाहिँ रिजल्ट आएको थियो। त्यसपछि एक महिना त जति त लाग्छ नै लाग्छ, फर्स्ट इयर लाग्छ है। बुझ्यौ मैले बोलेको कुरा? सो अहिले चाहिँ तिमीहरूले अब आत्तिनु पर्दैन। रह्यो कुरा तिमीहरूको होस्टेलको रिगार्डिङ खर्च कति हुन्छ यो कुराहरूको लागि नेपालमा जति पैसा लाग्छ होला नि त, जति पैसा लाग्छ होला होस्टेलको लागि त्यसको आधीभन्दा पनि कम लाग्छ होला तिमीहरूले यहाँनिर रिगार्डिङ एभ्री एकोमोडेसन्स, ठिक छ नि? खाना जतिमा नेपालमा पाउँछ होला नि होस्टेलको, त्यसको आधीभन्दा कममा पाउँछ तिमीहरूले यहाँनिर, बुझ्यौ? मैले यतिसम्म बोलेको कुराहरू क्लियर छ भने ठिक छ है। तर तिमीहरूले कुनै पनि डाउट छ भने मैले नम्बर दिइराखेको हुन्छु तिमीहरूलाई, त्यहाँनिर एकदमै मजाले म्यासेज गर है। ल हेर, फेरि मैले तिमीहरूलाई याद गराइदिउँ, 2 महिनापछि हामीले चाहिँ के गर्न गइरहेको छौँ त, क्लास लन्च गर्न गइरहेका छौँ हो। त्यहाँनिर चाहिँ म तिमीहरूलाई पुरै कुरा यो एनाटोमी, फिजियोलोजी, बायोकेमिस्ट्री एकदमै डिटेलमा पढाउँछु, ठिक छ? If anyone is interested you can join our platform. तिमीहरूले बेसिकबाट फिल गर्छौ है, तिनटै सब्जेक्ट केही आत्तिनु पर्दैन तिमीहरूले, न त यो ल्याङ्ग्वेज ब्यारियर के हो केही फेस गर्नु पर्दैन, ठिक छ? Till then take care, bye bye.